संसदमा बालेनको गल्ली ब्वाई हर्कत, एमाले र काङ्ग्रेसले मागे कडा जवाफ। प्रधानमन्त्रीको कुर्सीकी र्याप कन्सर्टको स्टेज। रवि लामिछानेलाई धर्मसङ्कट, एकातिर बालेनको पपुलिस्ट निर्णय, अर्कोतिर केटाकेटी हरकतको रक्षा गर्नुपर्ने बाध्यता। नेपाली राजनीतिमा एउटा चमत्कारिक पपुलिजमको लहर चढेर सिंहदरबार छिरेका बालेन्द्र शाह बालेन यति बेला इतिहासकै सबैभन्दा शक्तिशाली तर उत्तिकै विवादास्पद र काँचो प्रधानमन्त्रीका रूपमा उदाएका छन्। दुई तिहाईको विशाल जनमत र शक्तिको रापमा रहेका बालेनले आफ्नो पदीय मर्यादा बिर्सिएर गल्ली ब्वाई शैलीको मुड र आवेगलाई राज्य सञ्चालनको मूल मन्त्र बनाउँदा मुलुकको संसदीय गरिमा धुजा धुजा हुन थालेको छ। पछिल्लो समय संसदमा उनले देखाएको अभद्र व्यवहार र मुडको भरमा लिइने अपरिपक्व निर्णयहरूले बालेन सिस्टम सुधार्न आएका नायक हुन् कि सिस्टम नै भत्काउन उद्धत एउटा सन्की शासक हुन् भन्ने गम्भीर बहस छेडिएको छ। राष्ट्रपतिलाई गिज्याउने बालहट आफ्नै नीतिलाई लात हानेर संसदबाट फरार। कुनै पनि लोकतान्त्रिक मुलुकमा सरकारको नीति तथा कार्यक्रम त्यो सरकारको अस्तित्व र भविष्यको प्रतिज्ञापत्र हो। तर सोमबार सङ्घीय संसदको संयुक्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै सरकारको नीति तथा कार्यक्रमलाई जुन रूपमा बहिष्कार गरे त्यो संसदीय इतिहासकै एक लज्जास्पद अध्याय बनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रको नाममा सरकारको भावी योजना वाचन गरिरहँदा 56 मिनटमै आसन छाडेर जुरुक्क उठ्नु र हलबाट बाहिरिनुले बालेनको शासकीय अहङ्कार र राष्ट्र प्रमुखप्रतिको घोर अनादरलाई पुष्टि गरेको छ। अचम्मको कुरा त के छ भने उनले यो हरकत कुनै राजनीतिक असहमतिले होइन, बरु आफ्नो मुड नचलेको भरमा गरेका थिए। सचिवालयले स्वास्थ्यको नाटक रचेर सामाजिक सञ्जालमा ढाकछोप गर्न खोजे पनि पछि ती पोस्टहरू आफै डिलिट गर्नुले दालमा केही कालो छ भन्ने प्रस्ट्याउँछ। धन्यवादको प्रस्ताव टेबल गर्न पुनः छिर्ने र कुर्सीमा समेत नबसी फेरि टाप कस्ने उनको व्यवहारले के देखाउँछ भने बालेनलाई संसदको रोस्टम र सभामुखको आसनको भन्दा आफ्नै इगोको बढी चिन्ता छ। संसदीय मर्यादालाई धज्जी उडाउँदै उनले देखाएको यो केटाकेटीपनले दुई तिहाईको शक्तिलाई एउटा व्यक्तिको सनकले कतिसम्म कुरूप बनाउन सक्छ भन्ने उदाहरण दिएको छ।
चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। हामीहरूले कस्तो चलन चलाउने हो यो देशमा? म सभामुख महोदय मार्फत यस विषयमा रुलिङको माग गर्दछु। यसको सँगसँगै राष्ट्रपतिज्यूले नीति र कार्यक्रम सम्बोधन गरिरहनु भएको छ। देशको प्रधानमन्त्रीज्यू जसले नीति र कार्यक्रमलाई टेबल गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको थियो, बिचमा उहाँले बहिष्कार गरेर हिँडेको हामीले देख्यौँ। यसले यो नीति र कार्यक्रमप्रतिको उहाँको अनरसिप के हो यो संसदले बुझ्न चाहन्छ।
यो हरकतले बालेन चौतर्फी प्रश्नमा पर्दा नेकपाले नीति कार्यक्रम वाचन हुँदाहुँदै प्रधानमन्त्रीले छाडेर हिँड्नु अभद्र काम भएको टिप्पणी गरेको छ। नेकपाका प्रमुख सचेतक युवराज दुलालले भने आफ्नो हस्तान्तरण गरेको आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरिरहँदा आधा हुँदा नहुँदै प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिकै अगाडि संसद छाडेर हिँड्नु अमर्यादित, अभद्र एवं अशोभनीय र गैर जिम्मेवार प्रवृत्ति हो। राप्रपाकी सांसद खुसबु ओलीले पनि संसदीय मर्यादा विपरीत प्रधानमन्त्रीबाट फरक व्यवहार भएको प्रति दुःख व्यक्त गरिन् भने नेपाली काङ्ग्रेसका नेताहरूले समेत यसमा आपत्ति जनाएका छन्। सधैँ केटाकेटी हरकत, रफू भर्न सचिवालयलाई धौधौ। बालेनको यो कच्चापनले उनको समर्थकको समेत मुख थुनिने अवस्था छ भने सचिवालयलाई भ्वाङ टाल्न धौधौ पर्ने त सोमबारको घटनाले नै देखाएको छ। यसबाहेक उनको मुड अनुसार चल्ने बानी पुरानै हो। यसैको उदाहरण उनी काठमाडौँको मेयर हुँदा टुकुचा उदेनेर मात्रै छोडिदिए। जहाँ जहाँ डोजर चलाए त्यसको पुनर्निर्माण गर्न सकेनन् भने श्रीमती चढेको गाडी चेक जाँच गरेकै भरमा सिंहदरबार जलाइदिने धम्की दिएका थिए। त्यस्तै शनिबारको राति मात्र पोस्ट गर्ने उनको बानीलाई विपक्षीले आलोचना गर्ने आधार नै बनाउँदा संसद छल्नेदेखि समितिमा नजानेसम्मको उनको अहिलेको बानी पनि प्रश्नमा छ, जसको मारमा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी समेत छ। किनभने सुकुम्बासी हटाउनेदेखि अध्यादेशबाटै देश चलाउने उनको कदमको उत्तर दिँदै हिँड्नुपर्ने बाध्यतामा सभापति रवि लामिछाने छन्, जहाँ विद्यार्थी सङ्गठन, ट्रेड युनियन र सुकुम्बासीकै विषयमा त सर्वोच्च अदालतले नै अङ्कुश लगाइदिएको छ। यसले बालेन शासन लेन मिचिएकोतर्फ अघि नबढ्ला भन्न सकिँदैन।